नमस्कार, म अर्जुन गेवाली। विश्व राजनीतिमा ध्रुवीकरण र फेरबदल भइरहेको अवस्थामा पछिल्लो पटक चीन र भारतबीच रणनीतिक वार्ता भएको चीनको आधिकारिक समाचार संस्था CGTN मार्फत सार्वजनिक गरिएको छ। यही 2026 फेब्रुअरी 10 तारिकका दिन विशेष गरी चिनिया उप परराष्ट्र मन्त्री चाओ सुई र भारतीय विदेश सचिव विक्रम मिश्रबीच भारतको राजधानी नयाँ दिल्लीमा चीन भारत रणनीतिक वार्ताको आयोजना भएको छ र दुवै पक्षबीच वार्ता भएको छ। विशेषतः विक्रम मिश्री जो भारतीय विदेश सचिव हुन्, उनलाई विगतमा पनि नरेन्द्र मोदीले पटक पटक विशेष गरी सुरक्षाको तर्फबाट अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीलाई उनले चीनसँग पटक पटक नरेन्द्र मोदीले वार्ताको निमित्त पठाइरहने यी दुईजना पात्रमध्ये हुन् र त्यसमध्येको एउटा विक्रम मिश्री हुन् र विक्रम मिश्री र चिनिया उप परराष्ट्र मन्त्री चाओ सुई बीच दिल्लीमा चाहिँ के भन्दा वार्ता भएको छ र यो अन्तर्राष्ट्रिय परिस्थिति र आफ्नो घरेलु र विदेश नीतिहरू र साझा चासोका अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूमा चीन र भारत बीच भएको यो पछिल्लो संवाद हो। यो संवाद विदेश सचिव र उप परराष्ट्र मन्त्री बीच अलिकति लो लेभलबाट यो चीन र भारत बीच सुरु भएको छ। यो त्यति बेला भएको छ जति बेला बङ्गलादेश गत वर्षको सत्ता पलटपछि निर्वाचनको पूर्व सन्ध्यामा छ र करिब करिब शेख हसिना वाजेदको पार्टी प्रतिबन्धित जस्तो छ बङ्गलादेशमा र यो निर्वाचनपछि बङ्गलादेशमा भारत पक्षधर पार्टी किनारा लाग्नेछ, जसरी यो सत्ता पलटबाट किनारा लाग्यो। यो अवस्थामा छ। र नेपालमा भदौ 23 र 24 को आन्दोलनपछि गठित वर्तमान सरकारले निर्वाचन घोषणा गरिरहेको अवस्था छ र यी अझ नेपाल विशेष गरी यति बेला केन्द्रमा छ। यो अवस्थामा चीन र भारत बीच यो द्विपक्षीय संवाद प्रारम्भ भएको छ। यहाँ अर्को यथार्थता यो के छ भने जति पनि नेपालमा सीमापार आतंकवादका गतिविधिहरू भएका छन्, जति पनि नेपालमा चीन विरोधी गतिविधिहरू भएका छन्, चाहे नेपालमा हार्ड पावर मार्फत भएका हतियार हुन्, त्यसका पछाडि भारतीय खुफिया एजेन्सी र भारतको ब्युरोक्राट्स र भारतीय सत्ता संलग्न छ। र पछिल्लो पटक नेपालमा साम्प्रदायिक भड्काव सिर्जना गर्नका निमित्त र नेपाललाई गृहयुद्धमा लैजानका निमित्त स्वयं भारतीय खुफिया एजेन्सी र त्यहाँको आरएसएस र बीजेपीले खुल्ला रूपमा रामप्रताप सिंह जस्ता मान्छेहरूलाई क्रियाशील गराएका छन् र यस्ता पात्रसँग जोडिएका व्यक्ति संस्थाहरू नेपालमा फेरि अर्को साम्प्रदायिक भड्काव सिर्जना गर्नका निमित्त क्रियाशील छन्। यो खुल्ला रूपमा, यो खुल्ला पात्रको रूपमा भनौँ। अब यस्ता संरचनाहरू र नेपालमा जो स्वतन्त्र तिब्बत छ, स्वतन्त्र तिब्बत अभियन्ता र विशेषतः आरएसएसको अन्तर सम्बन्ध छ हैन। उनीहरूले भन्दा राजनीतिबाट यो अलग यो आध्यात्मिक पाटो जस्तो चाहे तपाईँले रामकृष्ण मिसनदेखि विवेकानन्द फाउन्डेसनहरूका गतिविधि हेर्नुहोस् अथवा यहाँको एचएसएसदेखि लिएर स्वयं चिनियाहरूसँग जोडिएका शिवसेना छन् त्यहाँसम्म हेर्नुहोस्, विशेष त यो तिब्बत गतिविधिसँग अन्तर सम्बन्धित छ र अब दलाई लामाको मिसनसँग अन्तर सम्बन्धित छ। यो होइन कि यो सबैलाई भनेको होइन, सबै हिन्दूहरू पनि छैनन्, सबै बौद्धहरू पनि छैनन्, तर यो कनेक्टेड मैले भने आरएसएस एचएसएस जस्तो रामकृष्ण मिसनदेखि विवेकानन्ददेखि लिएर दलाई लामा, यो के भन्दा जोडिएको छ हैन। र अब यस विषयमा चिनियाहरूको ध्यानाकर्षण हुन चाहिँ जरुरी छ। जस्तो नेपालमा भएको जति पनि खाम्पा विद्रोह छ, अर्थात् यो द्वन्द्व छ, यसका पछाडि स्वयं भारतीयहरू छन् र यसको तालिम केन्द्र देहरादुन नजिकको भारतको चक्राटा जो छ त्यो नै यसको तालिम केन्द्र हो। त्यसले यस विषयमा जबसम्म चीन र भारतहरू प्रवेश गर्दैनन् र उनीहरू खालि वैश्विक अर्थात् नाफा घाटाको कुरामा मात्रै यो वार्ता भएको हो भने त्यसको कुनै पनि औचित्य चाहिँ रहँदैन। जबसम्म समग्र विषयमा, दक्षिण एसियाको समग्र विषयमा जबसम्म चीन र भारतबीच विषयवस्तु उठान हुँदैन र केवल व्यापारिक उद्देश्यको मात्रै वार्ता हुन्छ, त्यसले खासै अर्थ राख्दैन। तर सिजिटिएनले के जारी सिजिटिएनको समाचारमा के छ भने अन्तर्राष्ट्रिय परिस्थिति, आफ्नो घरेलु र विदेश नीतिहरू, साझा चासोका अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरू र चीन भारत द्विपक्षीय सम्बन्धमा मैत्रीपूर्ण तथा गहन संवाद गर्नुभयो भनिसकेपछि यसमा जस्तो अन्तर्राष्ट्रिय परिस्थिति, आफ्नो घरेलु र विदेश नीतिहरू भनेको स्वाभाविक रूपमा दक्षिण एसियामा अहिले विकसित घटनाक्रम, साझा चासोका अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरू हैन, यो सिजिटिएनमै आएको छ। भनिसकेपछि यसमा वैश्विक भन्दा पनि पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा वार्ता र छलफल भएको स्वाभाविक रूपमा अनुमान लगाउन सकिन्छ। त्यसले यो व्यापारिक उद्देश्यका निमित्त भएको वार्ता भन्दा पनि जस्तो दक्षिण एसियामा जुन किसिमले अमेरिकनहरूको प्रभाव बढ्दो छ, यसलाई न्यूनीकरण गर्ने विषयमा उनीहरूबीच सम्भवतः चिनियाहरूले भारतीयहरूको मनस्थिति बुझेको हुनसक्छ। किनभने जस्तै एउटा जुन रसियन कार्टुन थियो, वेश्याहरूको चरित्र र बिहारी चिन्तन बोकेको भारतीय शासकहरूको चरित्रमा खासै भिन्नता छैन। त्यसले सम्भवतः चीनले यो बिहारी चिन्तन बोकेको, अब वेश्याहरू महिला पनि हुन्छन्, पुरुष पनि हुन्छन् होइन, यो वेश्या प्रवृत्ति बोकेको जो भारतीय शासक वर्गको चरित्रलाई मापन गर्न पनि यस किसिमको वार्ता भएको हुनसक्छ। किनभने पछिल्लो तपाईँको के भन्दा नरेन्द्र मोदीको गतिविधि अथवा उनको दोहोरो चरित्रप्रति चिनियाहरू अनभिज्ञ छन् भन्ने पक्कै पनि होइन। त्यसले यो मापन उनीहरूले चाहिँ गरेको हुनसक्छ। र दुवै पक्षबीच अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिमा गहन र जटिल परिवर्तनहरूको सामना गर्दै चीन र भारतले चीनका राष्ट्रपति राष्ट्राध्यक्ष सी जिनपिङ र प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्राप्त महत्त्वपूर्ण सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने र चीन भारत सम्बन्धलाई रणनीतिक र दीर्घकालीन दृष्टिकोणबाट सम्हाल्नुपर्नेमा एकमत भएको छ भन्ने कुरा यो एउटा कूटनीतिक भाषा रह्यो हैन। यसमा चीन र भारत सहकार्य गरेर जाने र दीर्घ रणनीति अनि यसमा चाहिँ के भन्दा एकबद्धता भएको कुरा भनेर यसमा उल्लेख गरिएको छ। यो एउटा कूटनैतिक शब्दावली भयो। वास्तवमा यो चिनिया उप परराष्ट्र मन्त्रीको यो भ्रमण विशेषतः जस्तो भारतको विशेष गरी उसको मैले अघि नै भने उसको चरित्र भनेको जस्तो भारतीय शासकको चरित्र भनेको ठ्याक्कै बिहारी चिन्तन र अहिलेको नरेन्द्र मोदीको प्रवृत्ति भनेको मैले भने नि यौनकर्मीहरूको प्रवृत्ति जस्तो छ। जस्तो यौनकर्मीहरूको के हुन्छ भन्दा घरबार हुँदैन होइन। अहिले भारतीय शासक भनेको अन्तर्राष्ट्रिय राजनीतिमा करिब त्यो रसियन कार्टुनमा देखाएको जस्तो त्यही अवस्थामा छ होइन। यसको कुनै पनि निश्चित चाहिँ छैन। सम्भवतः यो मापन गरेको हुन सक्छ र दुवै पक्ष यस वर्ष र अर्को वर्ष ब्रिक्स देशहरूको अध्यक्षको रूपमा एक अर्काको कामलाई समर्थन गर्न, बहुपक्षीयता र संयुक्त राष्ट्रसङ्घको मुख्य भूमिकालाई समर्थन गर्न, विश्वव्यापी दक्षिण एकता र सहयोगलाई सुदृढ पार्न, अन्तर्राष्ट्रिय निष्पक्षता र न्याय कायम राख्न, बहुध्रुवीयतालाई प्रवर्धन गर्न र एसिया र विश्वको शान्ति विकासमा योगदान पुर्याउन सहमत भएका छन् भनेर यो चिनिया आधिकारिक समाचार संस्थाले यो समाचार सार्वजनिक गरेको छ। अब यसलाई हेर्दा यो पछिल्लो यो वार्ता त्यति बेला भएको छ विजय मिश्री र भारतीय उपविदेश मन्त्रीबीच। यो वार्ता बङ्गलादेश, नेपाल र पछिल्लो अझ यो सङ्कटको स्थितिलाई हेर्ने हो भने पछिल्लो चरणमा जस्तो यसले जस्तो सिजिटिएनले जुन समाचार सार्वजनिक गर्यो उसले अहिलेको बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति होइन, अब जस्तो घरेलु विदेश नीति होइन, अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरू होइन भने क्षेत्रीय मुद्दाभित्र र घरेलु र विदेश नीतिभित्र यो दुईटा पोइन्टभित्र होइन, घरेलु र विदेश नीति र क्षेत्रीय परिस्थितिभित्र स्वाभाविक रूपमा दक्षिण एसियाको अहिलेको बदलिँदो राजनीति र अमेरिकी प्रभावका विषयमा छलफल भएको हुनसक्छ। अब किनभने जस्तो यो नेपालमा जुन घटना भयो यसका पछाडि भारत छ, यसका पछाडि भारत छ र नेपालमा जति पनि चीन विरोधी गतिविधिहरू छन् यसका पछाडि पनि भारत छ हैन। यो के भन्दा नेपालको प्रश्न मात्रै होइन क्या। यसकारण चिनियाहरूको यहाँ कहाँनिर हो भने अब नेपालको गतिविधिका पछाडि भारत छ होइन, भारतसँग ऊ व्यापार गर्ने अनि नेपाललाई दबाब दिने चिनियाहरूको यहाँनिर त्रुटिपूर्ण नीति छ। जस्तो अस्तिको एउटा भिडियो आयो त अथवा लो लेभलबाट आयो, जस्तो त्यो युफु हाई पनि त रामप्रताप सिंह जस्तो गुप्तचर हुन सक्छन्। अनि जस्तो रामप्रताप सिंह एउटा रको गुप्तचर हो, यहाँको अहिले राजावादीहरूले बोकेर हिँडिरहेछन् होइन, एउटा लो लेभलको गुप्तचर रहले प्रयोग गरिरहेको छ यहाँ सूचनाको निमित्त, त्यसको निमित्त हो। हिन्दू र राजाको ब्यानरमा चाहिँ क्रियाशील छ, सूचना लिनका निमित्त सजिलो भयो होइन। जस्तो यो सबैकोमा जान्छ, प्रचण्ड बाबुराम जस्तो हाम्रो गोविन्दराज जोशीजीहरू ऊ सबैकोमा के भन्दा पुगेको हुन्छ, किनभने त्यो सूचना मापनको लागि उनीहरूले चाहिँ चलाएका हुन्छ होइन। र अब उसका पछाडि काम सूचनाको लागि काम गर्ने नेपालीहरू पनि होला। मैले भनेको जस्तो युफु हाई जस्ताका पछाडि काम गर्नेहरू पनि होला, जस्तो रामप्रताप सिंह जस्तो एउटा जासुसका पछाडि यहाँ लाग्ने नेपाली छन्, त्यस्तै युफु हाईका पछाडि लाग्ने नेपालीहरू पनि होला। ती उस्तै हुन् होइन, तिनको लेभल उस्तै हो। मैले भन्न खोजेको के हो भने जुन दबाब चिनियाहरूले नेपालमा दिन खोजेका छन्, नेपालमा स्वतन्त्र तिब्बतको गतिविधि कहाँबाट भएको छ? भारतबाट भएको छ होइन। त्यसकारण त्यो दबाब उसले आफ्नो सम्बन्धित व्यापारिक पार्टनरलाई दिँदा हुन्छ होइन। उसको त तपाईँको के भन्दा चिनियाहरूले आफ्नो सम्बन्धित व्यापारिक पार्टनरलाई दिँदा हुन्छ नि होइन। उसँग बिजनेस तपाईँको जुन के भन्दा इन्ट्रेस्ट छ, किनभने आखिर ब्रिक्सको त संस्थापक पनि यो भारत होइन। यो चिनिया मित्रहरूले यो गर्दा हुन्छ, किनभने तपाईँहरूको त व्यापारिक पार्टनर हो, तपाईँहरू त नाफा घाटाको लागि त जे पनि गर्नुहुन्छ होइन। तपाईँहरूले स्वयं माओ सेतुङ र लिउसाओचीकालीन नीति विपरीत लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको सार्वभौम सत्तामाथि पनि तपाईँहरू आउनुभयो। 1961 अक्टोबर 5 मा राजा महेन्द्र र लिउसाओची बीच भएको सम्झौता, जो काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने छ त्यो सम्झौतामा, त्यसको विपरीत तपाईँहरू हिजो सम्झौता गर्नुभएको छ भनेपछि तपाईँहरू नाफा घाटाको कुरामा तपाईँहरूले चाहिँ सम्झौता चाहिँ तपाईँको चाहिँ गर्दा चाहिँ हुने।
अनि नेपालको विषयमा तपाईँहरूले नेपाललाई होइन, तपाईँहरूको बिजनेस पार्टनरले दबाब दिनुहोस् पहिला। नेपालमा जति पनि स्वतन्त्र तिब्बतका गतिविधिहरू भएका छन् त्यो भारत मार्फत भएका छन्। त्यो प्रश्न यहाँ तपाईँले सबैले के हेरेका छन् भने दलाई लामाको उसमा मात्रै हेरेका छन्। यहाँका हिन्दू ब्यानरका अखाडाहरू, त्यो चाहे इस्कोनको भन्नुहोस्, चाहे ओम शान्ति भन्नुहोस्, चाहे साई बाबा भन्नुहोस्, चाहे राधे राधे भन्नुहोस्, हरे राम हरे कृष्ण भन्नुहोस्, यो रामपाल भन्नुहोस्, होइन, यो HSS लगायत यो 10-12 वटा सङ्गठन, यो सबै अन्तर सम्बन्धित छ क्या, होइन। यो सबै के छ भन्दा चीन विरोधी स्वतन्त्र तिब्बत मुभमेन्टसँग अन्तर सम्बन्धित छ। तपाईँले एकले अर्कालाई छुट्याउन चाहिँ सक्नुहुन्न, होइन। त्यसकारण चिनियाहरूले यो बुझ्न जरुरी छ। या रोक्नुहोस् तपाईँको बिजनेस पार्टनर मार्फत, बिजनेस पार्टनर मार्फत तपाईँले रोक्न सक्नुहुन्न भने हार्ड पावर प्रयोग गर्नुहोस्, होइन। तर अब नेपालमा चिनियाहरूको दोहोरो रणनीति अब ग्रासरुटमा चल्दैन र त्यो चल्न हामीले दिँदैनौँ। यो पनि हेक्का राखिराख्नुहोस्। न इन्डियनहरूको धार्मिक ब्यानरमा पश्चिममा बोकेर खेल्ने दोहोरो रणनीति हामीले यहाँ चाहिँ के भन्दा चल्न दिन्छौँ, होइन। यदि यहाँ इन्डियनहरू त्यो किसिम दिवा सपना बोकेर आएका छन् भने त्यो आजैबाट त्याग्दा हुन्छ, यो नेपाल हो, होइन, त्यो पनि हामी दिँदैनौँ। र चिनियाहरूलाई पनि हामीले चाहिँ दोहोरो, होइन, यो त्रिबल एजेन्टहरू राखेर यो दोहोरो जो खेल्ने खेल त्यसको चाहिँ हामी चाहिँ के भन्दा भण्डाफोर चाहिँ गर्छौँ, होइन। जनमत निर्माण भइसकेपछिको कुरा फरक हुन्छ, किनभने अहिलेसम्मको जनमत के थियो भन्दा चिनियाहरूप्रतिको जनमत पोजिटिभ थियो, त्यो हामीले बनाइदिएको जनमत हो, त्यो पोजिटिभ जनमत त्यो तिनका, होइन। अब त्यो पोजिटिभ जनमत किन भन्दाखेरि कम्तीमा पनि ऊ अलिकति नेपालको विषयमा एजेन्डामा सिरियस होला भन्ने किसिमले हामीले पोजिटिभ रूपमा तपाईँको चाहिँ के भन्दा लिएको, होइन। तर उहाँहरूले चाहिँ के भन्दाखेरि त्यसलाई पोजिटिभ, तर चिनियाहरूले यसलाई के ठाने भन्दा कमजोरी ठाने, होइन। चाइनिजहरूले यसलाई के ठाने भने यो नेपालको कमजोरी ठाने क्या। त्यो कमजोरी किन ठाने भने यो उनीहरूले के ठाने भने जस्तो सबै बिक्छन् भन्ने जस्तो ठाने कि यहाँ सबैलाई किन्न सकिन्छ अनि र सबै बिकाउ माल हुन् भन्ने जस्तो चिनियाहरूको कन्सेप्ट त्यो किसिमको बस्यो। जस्तो पश्चिमाको रह्यो, जस्तो इन्डियनहरूको रह्यो, चिनियाहरूको पनि कन्सेप्ट भनेको त्योभन्दा माथि रहेन। यसले अहिलेको नेपालको सन्दर्भमा जुन भेटघाट चिनिया उपविदेश मन्त्री र भारतीय विदेश सचिव विजय मिश्रीका बीच भयो, यो भेटघाटले सम्भवतः दक्षिण एसियाको विषय पनि प्रवेश गरेको छ। तर प्रवेश गरेको कुरामा दक्षिण एसियाको सन्दर्भमा तपाईँको चाहिँ के हो भने चिनियाहरूले के बुझ्दा हुन्छ भने अन्यत्रको सन्दर्भमा म भन्न सक्दिनँ, तर नेपालको सन्दर्भमा चीन र भारत सँगै जान सम्भव छैन। यो कुरा चिनियाहरूले पहिलो उनीहरू चाहिँ क्लियर हुन जरुरी छ। उनीहरूको खरबौँको होला लेनदेन, उनीहरूका नाफा घाटाका कुराहरू चाहिँ हुन सक्छन्, होइन। तर नेपालको सन्दर्भमा इन्डियन र के भन्दा चाहिँ चाइनिजहरू सँगसँगै जान सक्दैन। त्यसले नेपालमा पश्चिमाहरूको चेकअप दिल्ली मार्फत चिनियाहरूले छुट्टै किसिमको संरचना निर्माण गरेर, यो बुझिरहनु, चिनियाहरूले छुट्टै किसिमको संरचना निर्माण गरेर यो शीतयुद्धकालीन संरचनाभन्दा अलग रूपमा उनीहरूले चाहिँ आफूहरूलाई क्रियाशील गराएर नेपालमा उनीहरूले चाहिँ हार्ड पावर प्रयोग गरेनन् भने भारत मार्फत नियन्त्रण हुँदैन। एकछिनलाई मन्द होला, त्यो एकछिनलाई मन्द हुने र नियन्त्रण हुने कुरा फरक हो, होइन। यो कुरा पहिला इन्डियनहरू क्लियर हुनु जरुरी छ। जस्तो मदन भण्डारी मार्ने कुरामा भारत कसरी पश्चिमासँग जोडियो, वीरेन्द्र मार्ने कुरामा कसरी पश्चिमासँग जोडियो, सुशील कोइराला नै मार्ने कुरामा भारत कसरी जोडियो, होइन? नेकपा एकता भइसकेपछि, होइन, नेकपा एमाले र माओवादी केन्द्र एकता भइसकेपछि स्वयं प्रचण्डको छोराको हत्या गर्ने कुरामा इन्डियनहरू कसरी जोडिए, होइन? यस विषयको समीक्षा नगरिकन चिनियाहरूले एकाध दुई तपाईँको के भन्दा औपचारिक वार्ता र एकाध दुई घटना मार्फत नेपालमा भारतबाट पश्चिमाहरूलाई नियन्त्रण गर्छु भन्ने सपना देखेको छ भने त्यो मृगमरीचिका मात्रै हो। त्यसले चिनिया मित्रहरूले यो कुरा हेक्का राख्न जरुरी छ, होइन? अब यो जो पछिल्लो पटकको यो अहिलेको वार्ता भयो विजय मिश्री र चिनिया उपविदेश मन्त्रीबीच, भारतीय विदेश सचिव र चिनिया उपविदेश मन्त्रीबीच, यो त्यति बेला भएको छ जति बेला नरेन्द्र मोदीको अमेरिका ढल्गाइ छ, होइन? उनी इरानसँग पनि पछिल्लो टकरावमा पुगेका छन् र इजरायल जियोनिस्टसँग उनी नजिकै छन् र नरेन्द्र मोदीदेखि दलाई लामासम्मको चरित्र, यिनीहरूको घृणित चरित्र जो जियोनिस्टहरूले राखेका थिए, एप्स्टेन फाइल जो सार्वजनिक भएको छ र त्यसलाई हतियार बनाएर बार्गेनिङ पश्चिमाहरूले चाहिँ गरिरहेको अवस्था छ। भनेपछि यो सन्दर्भमा चिनिया उपविदेश मन्त्री र भारतीय विदेश सचिव विजय मिश्रबीच यो भेटघाट भएको छ। यो जुनसुकै जस्तो विदेश सचिव र उप परराष्ट्र मन्त्री बीचको भेट भनेको एउटा लो लेभल पनि नभनौँ, एउटा मध्यम लेभल भनौँ यसलाई, होइन? अब भारतको विदेश सचिवलाई लो लेभल नै नभनौँ, चिनिया उपविदेश मन्त्रीलाई पनि लो लेभल नभनौँ, एउटा मध्यम लेभलबाट सम्भवतः यो चीनले भारतको पछिल्लो जो गतिविधि छ त्यस विषयमा नाडी छामेको चाहिँ हुनसक्छ, होइन? अब नाडी छामेको पनि हुनसक्छ र यो भेटघाटपछि यो भेटघाट मार्फत सम्भवतः म्यासेज पनि दिएको हुनसक्छ भारतले, होइन? भारत कति पश्चिमासँग ढल्केर जाने, अब पश्चिमासँग भारत जाँदाखेरि त्यसको परिणाम के हुन्छ, होइन? चीन र रुस फेरि कसरी आउँछन् त्यो सिचुएसनमा, होइन? त्यसले पार्ने राजनीतिक प्रभाव, यस विषयमा सम्भवतः इन्डियनहरूलाई चिनियाहरूले म्यासेज दिन खोजेको पनि हुनसक्छ। यो चिनिया सँगसँगै घुमाउरो रूपमा रसियनहरूको म्यासेज भन्दा पनि हुन्छ, किनभने रुस र चीन रणनीतिक साझेदारीमा छन् अहिलेको विश्व राजनीतिमा। त्यो भएको हुनाले यसलाई तथापि चीनको आफ्नो इन्ट्रेस्ट छ, रुसको आफ्नो इन्ट्रेस्ट छ, होइन? उनीहरूको आफ्ना वैश्विक स्वार्थहरू पनि छन्, रणनीतिक स्वार्थहरू पनि छन्, तर समग्रतामा उनीहरू विश्व राजनीतिमा के भन्दा रणनीतिक साझेदारीमा छन्, होइन? अब जस्तो रणनीतिक साझेदारीमा त नेपाल पनि गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा चीन नेपाल रणनीतिक साझेदारी भनेर प्रवेश त त्यसमा चाहिँ नेपाल पनि गरेको छ। तर नेपालको के छ भन्दा अस्थिर सत्ता र त्यो सबै संरचनाहरू पश्चिमाले पल्टाइसकेको अवस्था छ, होइन? अब करिब करिब पुराना पार्टीहरू विघटनको चरणमा र नेपालको करिब करिब शक्ति अब हामीले माने पनि नमाने पनि अघोषित रूपमा सेनासँग गएको छ, होइन? अघोषित रूपमा नेपालको पावर यति बेला आर्मीसँग गएको छ। र बाहिर देखाइएका पात्रहरू भनेको एउटा सरसर्ती अब त्यो पर्दाभित्र तपाईँको सेना भए पनि पात्रहरू भनेको बाहिर देखाइएको मात्रै हो, होइन?
अब जस्तो जति बेला भारतमा भारतीय विदेश सचिव र चिनिया उपविदेश मन्त्रीबीच वार्तालाप सम्पन्न भयो, अब यसै समयमा इन्डो पेसिफिक क्षेत्रका सैन्य कमान्ड अमेरिकी जनरलको 3 दिने नेपाल भ्रमण भएको छ। यो यसै सन्दर्भमा भएको छ। यो एकदमै तपाईँले चाहिँ नि यो सामान्य होइन। जब दिल्लीमा विजय मिश्री र चिनिया उपविदेश मन्त्रीबीच भेट भयो, त्यो भेटघाट सम्पन्न भइसकेपछि होइन इन्डो पेसिफिक अब रणनीतिक सुरक्षा स्ट्राटेजी अन्तर्गतका सैन्य कमान्डरको नेपाल भ्रमण चाहिँ के भन्दा 3 दिन नेपाल भ्रमण भएको छ र उनले प्रधान सेनापति सहित अब उनले चाहिँ के भन्दा भेटघाट गर्ने कुरा बाहिर आइसकेको छ। यो एकै समयमा भएको छ। भनिसकेपछि अब यहाँ अमेरिकनहरू होइन, किन मैले भने नि अब जस्तो अमेरिकनहरूले महाराजगञ्जको दरबार हत्याकाण्डपछि महाराजगञ्जको त्यो दूतावास नेपालको लागि बनाएको त होइन। 2200 तपाईँको के भन्दा उनीहरूको अघोषित रूपमा सेना होइन, तपाईँको त्यो अब 2200 त्यहाँ अट्ने भनेको जस्तो तपाईँको भारतीय दूतावासको 400 450 क्षमता छ होइन, त्योभन्दा बढीको छैन। भनेपछि अमेरिकन दूतावासको तपाईँको चाहिँ के भन्दा 2200 क्षमता छ भनेपछि त्यहाँ बस्ने भनेको त अघोषित रूपमा अमेरिकन आर्मी सिआईका तपाईँको चाहिँ के भन्दा अधिकारीहरू बस्ने हो। जस्तो भारतीय दूतावासमा रहेका मान्छेहरू बस्छन्, 350 400 450को क्षमता छ भारतीय दूतावासको, अब 2200को क्षमता छ अमेरिकी दूतावासको। भनेपछि दिल्ली र बेजिङभन्दा ठुलो तपाईँको जुन दूतावास जुन नेपालमा दरबार हत्याकाण्डपछि अमेरिकनहरूले बनाए, त्यो त स्वाभाविक रूपमा नेपालको लागि मात्रै त होइन, त्यो त बेजिङको लागि पनि हो, दिल्लीको लागि पनि हो होइन। भनिसकेपछि जो यति बेला इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सैन्य कमान्डर अमेरिकी कमान्डर नेपालमा आए र उनले प्रधान सेनापति सहितसँग भेटघाट गर्ने कुरा उनको चाहिँ आयो। भनेपछि अमेरिकनहरूको चासो पनि नेपालमा त्यत्तिकै छ। तर यो आजको स्थिति कसले ल्याएको हो भने आजको स्थिति आएको भारत मार्फत हो होइन। तर चिनियाहरूले के हेक्का राख्नु जरुरी छ भने अब मदन भण्डारी मारिएपछि त्यो मदन भण्डारी मार्ने गिरिजाकी छोरी बोकेर, गिरिजा बोकेर अथवा दरबार हत्याकाण्डपछि होइन तपाईँको के भन्दा त्यही प्रवृत्ति अपनाएर होइन, त्यसपछि फेरि माओवादी तपाईँ के भन्दा शान्ति प्रक्रियामा आएपछि माओवादी बोकेर हिँडे जस्तो किसिमको त्यो कच्चा कूटनीतिक प्रवृत्तिले अब नेपालमा काम गर्दैन प्रष्ट रूपमा। र चिनियाहरूले के बुझ्न जरुरी छ भने इन्डियनहरूले नेपालमा वेस्टर्न क्रस गर्नै सक्दैन होइन, नेपालमा इन्डियनहरूले पश्चिमाहरूलाई क्रस गर्न सक्दैन। जस्तो नेपालको सेनाको सन्दर्भ के हो भने यो त अहिलेदेखिको होइन, यो त जङ्गबहादुर राणादेखिको के भन्दा वेस्टर्न जग छ सेनामा त, यो त आजदेखिको होइन नि, यो त नेपाल एकीकरण पक्षधरहरूलाई हत्या गरिएको छ क्या कोतपुरमा बुझ्नुहोस् होइन। भनेपछि यहाँको सेनाको जग भनेको त जङ्गबहादुर राणा पछिको होइन, त्यति बेलाको ब्रिटिस कनेक्सन थियो। पछिल्लो यसमा प्रभाव चाहिँ के भन्दा अमेरिकनहरूको भयो र त्यही अमेरिकन स्पेसल टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गराइयो होइन। त्यो त अब त्यसले नेपालको सन्दर्भमा चिनियाहरूले होइन भारतबाट चेकअप गर्छु भनेर चेकअप हुँदैन यो कुरामा राम्रोसँग तपाईँको के भन्छ चिनियाहरू क्लियर हुँदा हुन्छ। जस्तो आरएसएसले मोदीलाई टेर्छ होइन, आरएसएसले नरेन्द्र मोदीलाई टेर्दैन। नरेन्द्र मोदीले भनेर अथवा तपाईँको के भन्छ विजय मिश्रीलाई लबिङ गरेर अथवा अमित शाहलाई लबिङ गरेर आरएसएसले टेर्छ। आरएसएसको संरचना नै ब्रिटिसहरू जस्तो नेपालको सेनामा कोतपर्वकालीन प्रभाव छ, ब्रिटिस लिगेसीदेखिको प्रभाव छ र त्यसमा अमेरिकनहरूको प्रभाव पछिल्लो चाहिँ त्यसमा छ। त्यस्तै आरएसएसमा ब्रिटिस कालदेखिको प्रभाव छ र त्यसमा अमेरिकन प्रभाव छ होइन। अनि आरएसएसले नरेन्द्र मोदीलाई टेर्छ, नेपालको सेनाले वीरेन्द्रलाई टेरेर सिधै वीरेन्द्रै मार्यो भने परमाधिपति हो। नेपालको सेनाले राजा ज्ञानेन्द्रलाई टेरेर राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्ने बित्तिकै राजा ज्ञानेन्द्रलाई छोडिदिएन, आजको अवस्था आएन। भनेपछि आरएसएस कहाँ छ त? आरएसएसले नरेन्द्र मोदी या तपाईँको अमित शाह, तपाईँको चाहिँ के भन्दा राजनाथ सिंह उसले टेर्छ होइन। जगतगुरु शङ्कराचार्यहरूलाई आरएसएसले टेर्छ। सिआइएले त्यो MI6 र सिआइएले त्यत्रो ट्रेनिङ गरेर तयार गरेको फोर्सले टेर्छ। त्यसकारण चिनिया मित्रहरूले के हेक्का राख्नुहोस् भने तपाईँहरूको कूटनीतिक लबिङले नेपालमा काम गर्दैन, यो एकदम प्रश्न हुन्छ। पश्चिमाका मान्छेहरू पक्रेर अर्थात् इन्डो वेस्टर्नका मान्छेहरू पक्रेर अनि सफ्ट पावर मार्फत होइन, सफ्ट पावर मार्फत तपाईँहरूले आफ्नो सुरक्षा देख्नु भएको छ भने त्यो पट मूर्खता होइन, त्यो पट मूर्खता सिवाय चाहिँ केही पनि होइन, त्यो मृगमरीचिका होइन। जस्तो आरएसएसले टेर्दैन, आरएसएसले किन टेर्छ? नरेन्द्र मोदीले टेर्छ होइन। उसको संरचना जस्तो यहाँको सेनाले राजालाई टेर्यो, एकीकरणको लिगेसीले टेर्यो, एकीकरणको लिगेसीको संरक्षण गर्यो यो सेनाले, किनभने सेना एकीकरणको लिगेसीबाट कट भइसकेको छ क्या। 1903 को कोतपर्वपछि यो एकीकरणको लिगेसीबाट कट भएको छ। त्यसो भएर त बीपी कोइरालाले सुगौली सन्धिपछि देश बन्यो भन्नेको कुरा के हो होइन? एकीकरणको लेगेसीबाट कट भइसकेको अवस्था पछिको हो क्या होइन। त्यसैले मैले जहिले पनि भन्छु न, राणाको घरमा राष्ट्रियता हुन्छ। राजा महेन्द्रले गरेको हिस्टोरिकल भुल भनेको रत्नराज्य लक्ष्मी राणा बिहा गर्नु भन्ने त्यत्तिकै होइन क्या होइन। आखिर तपाईँको त्यही केन्द्रले सिद्ध्याइदियो, राज संस्थै तपाईँको किनारा लगाइदियो। खेलेको त त्यही केन्द्रबाट हो नि। ब्रिटिसहरू अमेरिकनहरू त कहाँबाट पस्यो भन्दा इन्डियनहरू त त्यही रत्न मार्फत पस्यो। यो सिधा लुकाएर किन, यो लुकाएर किन कुरा गर्नु छ र? यो सिधा सिधा कुरा गर्दा हुन्छ नि। आज आरपी सिंह जस्ता रका एजेन्टहरू कसले बोकेको छ? त्यही सेन्टरले बोकेको होइन। केबी रोकाहरू बोक्ने को हो? चर्च मण्डलीका अध्यक्षहरू त्यही सेन्टरले बोक्ने होइन। माओवादी हिंसालाई 14 अरब सहयोग युरोपबाट लिएर आए भन्ने केबी रोकाईलाई बोक्ने कसले हो? त्यही रत्न सेन्टर होइन। राजा वीरेन्द्र मार्न चाहिँ तपाईँको सामेल भएको इन्डियन इन्टेलिजेन्स एजेन्सीको एजेन्ट रामप्रताप सिंह जस्तालाई बोकेर हिँड्ने यी हिन्दू हुन्, हिन्दूको लागि आएको। जस्तो केबी रोकाई हिन्दूको लागि हिँड्या हो पास्टर, त्यही सेन्टर होइन। दरबार वरिपरिको घेरा त्यही सेन्टर वरिपरि सेन्टर। तपाईँको राजा युवराजको के हो? बिरी पोस्टर मात्रै बनाएको पोस्टर। जस्तो मदन भण्डारी मार्यो, विद्या भण्डारीको सदस्यता रोके र मदन भण्डारीको फोटो पोस्टर बनाएर हिँड्छन् नि माधव नेपाल र तपाईँको चाहिँ के भन्छ ओलीहरूले। हो, दरबारको राणा केन्द्रले यो शाह राजाहरूको पोस्टर भनेको ठ्याक्कै त्यस्तै बनाएको, त्योभन्दा भिन्नता होइन क्या। अब विद्या भण्डारीको सदस्यता रोकेको छ, हेर्नुहोस्, पोस्टर मदन भण्डारीको लिएर हिँडेको छ अहिलेको एमाले, हेर्नुहोस् न। हो ठिक यस्तै हो, मैले यो इक्जाम्पल दिएको है, प्रतिबिम्ब ठिक यस्तै हो अहिलेको दरबारिया संरचना ठ्याक्कै होइन। कि तपाईँको के भन्दा वीरेन्द्र मार्नेको निमित्त र वेस्टर्नको डिजाइनमा छोरी प्रयोग गरेको पशुपति शमशेरको काको होइन राजेन्द्र लिङ्गदेन। पोस्टर के बोकेका छन् उनले? पोस्टर त राजाको बोकेका छन्। स्वागत नेपाल त्यही सेन्टरको होइन।
हिजोसम्म चर्को गणतन्त्रवादी भएको उनलाई एकाएक उनको तपाईँको सेन्टरबाट जसले आदेश दियो त्यसपछि एकाएक राजतन्त्रवादी भएर आए। चुनावै लडेका छन् अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यही राणा केन्द्रका होइनन् हो नि। यो जस्तो दरबारभित्रको के हो भन्दा शाह राजा भनेको ब्रिय पोस्टर मात्रै हो क्या, संरचना उनीहरूको। मैले प्रतिबिम्बित जस्तो कृष्णप्रसाद भट्टराईको के गराएको छ काङ्ग्रेसले, फोटो त बोकेको छ, तर काङ्ग्रेसको सदस्य त उहाँले परित्याग गर्नु पऱ्यो, तर फोटो बोक्न उसले छोडेन नि। भट्टराईको नीति त त्यहाँ केही पनि छैन, तर अब महाधिवेशन हुँदा आदि इत्यादि हुँदा भट्टराईको तस्बिर त राखिरहेको हुन्छ। मैले यो प्रतिबिम्बित तपाईँको भनेको, त्यसकारण चिनियाहरूले अट्याक टु the headquarter होइन, जबसम्म उनीहरूले निर्णायक रूपमा, मैले भने नि, जबसम्म चिनियाहरूले निर्णायक रूपमा हार्ड पावर प्रयोग गर्दैनन् तबसम्म यो नेपालमा चाहिँ के भन्दा चीन विरोधी गतिविधि रोकिँदैन। एकछिनलाई मन्द होला, फेरि हुन्छ। खम्पा सफाया गरेको हो त आज 30 सालमा खम्पा सफाया गर्दा त राजा वीरेन्द्रले गरिदिनु भयो नि, राजा वीरेन्द्रै मारिनु पर्यो होइन, रोकिएन त फेरि त आज आयो त 82 सालसम्म आउँदाखेरि 52 वर्षपछि त फेरि उनीहरू आयो त। हो, यसै गरी आउँछन् फेरि यदि हार्ड पावर प्रयोग गर्दैन भने। जस्तो वीरेन्द्र हत्याकाण्ड गर्नेप्रति चिनियाहरूले हार्ड पावर प्रयोग गर्ने कि नगर्ने, जस्तो मदन भण्डारी हत्याकाण्ड गर्नेप्रति हार्ड पावर प्रयोग गर्ने कि नगर्ने यहाँनिर होइन, अन्यथा कुनै परिणाम आउँदैन। तथापि अब यो पछिल्लो जो वार्ता भयो चिनिया उपविदेश मन्त्री र भारतीय विदेश सचिव मिश्री बीच, यसमा आम नेपालीहरूले के अपेक्षा नराख्नुहोस् भने नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउँछन् भन्ने अपेक्षा चाहिँ नराख्नुहोस्। यो नाडी छाम्ने एउटा प्रक्रिया अन्तर्गत हो होइन। अब चिनियाहरूले पनि रियालिटी बल्ल देख्दैछन् क्या होइन, एउटा नाडी छाम्ने प्रक्रिया अन्तर्गतको हो यो है। त्यसले यहाँ जस्तो अर्को तब्का छ एउटा, यो चिनियाहरू यसमा पनि क्लियर हुनु होला। यहाँ राजा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने छ, त्यो पनि होइन। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन र। जबसम्म मैले अघि नै भने नि, बुर्य पोस्टर मात्रै बनाएका छन् शाह राजाले, जबसम्म त्यो सेन्टर तोडिँदैन होइन, जबसम्म दरबारभित्रको पछिल्लो तपाईँको के भन्दा वेस्टर्नहरूले तयार गरेको रत्न सेन्टर तोडिँदैन होइन, त्यो कनेक्टेड सेनाको राणा केन्द्रसँग पनि छ, त्यो महेन्द्र हत्यादेखि दरबार हत्याकाण्डसम्म पनि छ। र आज जति पनि यहाँ तपाईँको जुन गतिविधि भएका छन् होइन, जस्तो मैले भने नि केपी रोका र आरपी सिंह कसले बोक्छ, त्यो सेन्टरले बोक्छ कि, किन त्यो सेन्टर भनेको नेसन विरोधी सेन्टर हो, त्यो वास्तविक नेपाल एकीकरण विरोधी सेन्टर हो, त्यो तस्बिर मात्र बोकेर हुँदैन। त्यो सेन्टर जबसम्म चिनियाहरूले तोड्न सक्दैनन् त्यसले यहाँ कुनै चाहिँ के भन्दा निष्कर्ष चाहिँ दिँदैन। त्यसले राजा आउने मात्र सबै समस्याको समाधान होइन। यो जुन किसिमले यहाँ एकथरी फेरि तपाईँको चाहिँ त्यो राजावादी मुकुन्डो ओढेर जुन किसिमले चाहिँ उत्रेका छन् त, विशेष गरी राजा हो देश बचाऊ भन्ने तब्का छ, त्यो त्यही रत्न सेन्टर र त्यही राणा सेन्टर हो, त्यही सिआइए सेन्टर हो, त्यही राजा वीरेन्द्रको हत्या गरेको सेन्टर हो, त्यो राजा हो देश बचाऊ भन्ने, किन एजेन्डाको कुरा उसले गर्दैन। त्यसकारण यहाँ प्रश्न पोस्टरको होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा, जङ्गबहादुर राणाको लिगेसीको जगमा होइन, नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहितको निकास हो, एजेन्डागत रूपमा त्यहाँ हो क्या होइन। त्यसले चिनियाहरू यो कुरामा क्लियर हुनुपर्छ। र नेपालको सन्दर्भमा चीन र भारत के बुझ्नुहोस् भने एक ठाउँमा जान सम्भव छैन होइन। त्यसले यो भेट सम्भवतः समग्र दक्षिण एसियाको सन्दर्भमा एउटा भारतको नाडी छामेको भनौँ, चिनियाहरू त आफ्नो कुरामा उनीहरू क्लियरै छन्, अब बढी स्वार्थी भएको भएर मात्रै हो, होइन, उनीहरूले नबुझेको होइन, सम्भवतः उनीहरू इन्डियनहरूको यो नाडी छामेको हुनसक्छ। धन्यवाद।